अब मृगौला हामीले किन्न पाइँदैन अरे, मैले दिन तयार भएको, मैले दिन तयार हुँदाखेरि पनि मेरो मृगौला उहाँलाई नमिल्ने भयो।
मेरो बाबाको चाहिँ दुइटै मृगौला फेल भएर अहिले टिचिङ हस्पिटलमा उपचार गरिरहेको छ।
उहाँको मृगौला कुहिएको छैन, उहाँको मृगौला सरिएको छैन, उहाँलाई एकदम मजाले बचाउन सकिन्छ। 30-35 वर्षसम्म उहाँलाई बाँच्न सक्नुहुन्छ। अब हिँड्न जहाँ गएर जे गर्नुपर्छ मैले गर्नुपर्छ। म अब अहिले साँच्चै भनौँ भने मेरो कोही रहेन रहेछ, मेरो सहारा मेरो लागि मैले सहारा अहिले पाएको पनि छुइनँ। देश विदेश आमा बुवा दाजुभाइ दिदी बहिनीहरू, मेरा अब इष्टमित्रहरू होइन, कुलकुटुम्बहरू को को हुनुहुन्छ विदेशमा हुने स्वदेशमा हुने हजुरहरू सबैले देख्ने जतिले मेरो चाहिँ परिस्थिति अनुसारको होइन, मेरो श्रीमानको चाहिँ दुइटै मृगौला अब ड्यामेज भयो भने दुनियाँ दिमाना हाम्रो भइसकेको छ। उहाँहरू सबैले जति सक्नुहुन्छ उहाँहरूले अब सहयोग सकेसम्मको सहयोग हजुरहरू सबैले गरिदिनु भयो भने मेरो श्रीमान मैले बचाउन सक्छु।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
बेला नमस्कार। मेरो बाबाको चाहिँ दुइटै मृगौला फेल भएर अहिले टिचिङ हस्पिटलमा उपचार गरिरहेको छ। अहिले हाम्रो बाबालाई उपचार गर्ने आर्थिक अवस्था भएभरको सबै पैसा जति पनि सकिन लागिसक्यो। त्यसैले गर्दा अहिले हामी भएको एउटा घर पनि बेच्न गइरहेको छौँ।
पढ्नको लागि
अहिले चाहिँ मैले भर्खरै सिधेर बसेको छु। अब म कलेज पढ्न पनि आफ्नो भएको आर्थिक अवस्था कमै भइरहेको छ। अब म पढ्न पनि नपाउने हो जस्तो लागिरहेछ मलाई। र हजुरहरूले सबैले यो भिडियो हेरिराख्नु भएको छ भने जतिजनाले हेरिराख्नु भएको छ यो भिडियो, सक्दो तपाईँहरूले लाइक गरेर हुन्छ कि सेयर गरेर हुन्छ कि तपाईँहरूको भएभरको आर्थिक अवस्थाले हुन्छ कि जसरी भए पनि हामीलाई सहयोग गरिदिनु होला।
मेरो नाम चाहिँ अब गीता कार्की हो होइन। अहिले अब मेरो बसोबासो गरेको चाहिँ अहिले अब यहाँ आएर बसेको 7 वर्ष पनि हुन लागिसक्यो। पहिलेको बासस्थान भन्नुभएको भने पाँच थर अब आँगना भन्छ होइन, आँगना 5 ढोकुरे हो। अहिले चाहिँ अब मेरो बसोबासो गर्दै गरेको चाहिँ मधुमल्ल म्याक्लाजुङ 7 भन्छ। अब मेरो चाहिँ भन्नुहुन्छ भने समस्या अब आएर बस्दाखेरि उहाँ हुनुहुन्थ्यो, उहाँ अब विदेश जान्छु भन्नुभयो, आएर 1 वर्ष त्यतिकै बस्नुभयो। अब अर्कैको खेतीपाती गर्दै खाँदै गर्दै बसियो। भाडामा बसेको थिएँ म, 4 वर्ष बसेँ। परतिर सूर्य दाईको घर छ, सूर्य पोखरेल दाईको घरमा 4 वर्ष जति बसेँ। 4 वर्ष बसेपछि उहाँ आउनुभयो असोज महिनामा, अस्ति असोजमा वर्ष दिन भयो उहाँ आउनुभएको। अनि आउनुभयो, आएपछि 3 महिनाको छुट्टी लिएर आउनुभयो। म विदेश जान्छु अब फेरि भन्नुभयो। प्रेसर देखा पऱ्यो उहाँलाई। अनि प्रेसर देखा परेपछि मैले भने तपाईँ नजानु, प्रेसर अब निको पारेर मात्रै जानु, अब सम्पत्ति नै ठुलो होइन। अब यो जग्गा किनेको थियौँ हामीले, 10 धुर जग्गा किन्यौँ यो। अनि यो गर्दा गर्दै किनेर अब यो बनाउन प्रेसर उसलाई देखा परे पनि हामीले उसलाई औषधि पनि खुवाएँ मैले, डक्टरको सल्लाह अनुसार औषधिहरू खुवाउँदै जाँदा अब प्रेसर निको हुन्छ होला, आज भनौँ हुँदैन, भोलि भनौँ हुँदैन, अब ग्यास्ट्रिक पनि छ भन्नुभयो डक्टरहरूले। उहाँको बिराम कुनै डक्टरहरूले पनि पत्ता लगाउन सक्नु भएन। अब दमक फार्मेसीमा गयो हामी लास्टमा चाहिँ, त्यहाँ जाँदाखेरि पनि काठमाडौँको डक्टरहरू आउनुभएको रहेछ। यो हालसालै पुस 1 गतेको कुरा। उहाँ भन्नुभयो अब मलाई चाहिँ रोगी हो भनेर भन्नु भएन, तपाईँले तपाईँको बिरामी चाँडै भन्दा चाँडै काठमाडौँ लानुहोस्, तर यो डक्टरले भनेको नभन्नुहोस्। एकजना डक्टर हुनुहुँदो रहेछ कि, 3जना हुनुभयो ठाउँमा। अनि उहाँले भन्नुभयो मलाई के हो त बिरामी भन्दिनँ नि त सर, मलाई भन्दा त हुन्छ, म त्यस्तो टेन्सन मान्दिनँ, मेरो बिरामी धेरै सिरियस नै हुनुहुन्छ, तर बिरामी चाहिँ पत्ता लागेको छैन भने। अब मेरो दमकमा पनि 25,000 खर्च भयो। अनि त्यतिखेर अब बहिनी र म, मेरो बहिनी उही हो होइन, उही अनि भेना हामी 3जना भएर गयौँ। उसलाई त अब भनेको थियो होला रहेछ भनौँ न। काठमाडौँ गएपछि मैले पत्ता
बिरामीलाई चाहिँ भनेको थियो।
मलाई चाहिँ भनेको थिएँ, उहाँहरूलाई भन्न दिएको थिएन।
बिरामीलाई नै भनेको थिएन, हामीलाई चाहिँ भनेको थिएन। मैले 4 बजी राति नै अब लिएर उहाँलाई काठमाडौँ टिचिङ हस्पिटलमा लगेँ। उहाँ लगेर अब इमर्जेन्सीमा हालिदिनु भयो डक्टरले। उहाँ इमर्जेन्सीमा हालिदिएपछि तपाईँको बिरामीको ब्लड 4.4 मात्रै छ भन्नुभयो कि, ब्लडै सबै सिधिसकेको रहेछ। अनि त्यो रिपोर्टहरू गर्दै जाँदाखेरि तपाईँको दुइटै मृगौला ड्यामेज भनिदिनु भयो। त्यतिखेर म बेहोसै पनि भएँ सर, त्यो अवस्थामा म बेहोसै पनि भएँ। अनि सबै त्यहाँ दिदीहरू दाजुहरूले पनि सम्झाउनु भयो, यस्तो होइन, अरूको पनि बिरामी हेर हेर, तिमीलाई मात्रै परेको होइन भन्नुभयो।
अनि अब म त के गर्ने कसो गर्ने हो त्यतिखेर भनेको भन्नुहुन्छ भने मैले एक रात बराबर 18,000 तिरेर राखेको, 2.5 महिना राखेँ मैले उहाँ। त्यसरी राखिसकेपछि अब केले गर्ने, अब आफन्तलाई फोन गर्ने पैसा एक रातमा चाहिँ त्यतिखेर चाहिँ पैसा नभएर बेडबाट पनि डक्टरहरूले निकालिदिन खोज्नुभयो कि पैसा त्यतिखेर 1,10,000 रुपियाँ पैसा मैले जसरी पिराउनु पर्ने भएको थियो। अब बिरामी सिकिस्ती हुनुहुन्छ, म त के गर्ने गर्ने, दाजुहरू पनि अब विदेश विदेशमै हुनुहुन्छ, अब यहाँ हुने दाईहरू पनि कोही जानु भएन, मलाई मात्रै परे जस्तो लाग्यो होइन। त्यो हुँदा हुँदै मलाई त सर त्यतिखेर त मलाई मात्रै पऱ्यो, मलाई मात्रै भयो जस्तो भयो। अहिले मेरो श्रीमानलाई अब मैले काठमाडौँ टिचिङ हस्पिटलमा राखेको छ। मैले भन्नुहुन्छ भने पैसा पनि मैले पिराउन सकेको छुइनँ। अब मृगौला हामीले किन्न पाइँदैन अरे, मैले दिन तयार भएको, मैले दिन तयार हुँदाखेरि पनि मेरो मृगौला उहाँलाई नमिल्ने भयो। मेरो श्रीमान बचाउन म सक्छु जस्तो लाग्दैन। अहिले लगभग हामीले 50 लाखदेखि 45 लाखदेखि लिएर 50 लाखसम्म चाहिन्छ भनेको छ होइन। अहिलेसम्म भनेको हामीले पैसाहरू पनि देश विदेशमा उठाएको सबै गर्दाखेरि पनि लगभग हाम्रो 4 लाख भएको पनि होला। तर त्यो पैसा जति हुन्छ म त्यति नै पठाउँदैछु। अहिले गएर मैले हजुरहरू सबैजनाले बचाइदिन सक्नुहुन्छ कि उहाँको उमेर 35 वर्ष पनि असारदेखि मात्रै हुनुहुन्छ। मेरो बच्चाहरू सानो सानो बच्चाहरू छ, 3टा बच्चा छ। म छोरी मान्छे हो, मैले अब यो घर पनि बेच्नलाई म उ गरिराखेको छु। गाउँघरको छिमेकीहरूले पनि मलाई गर्नु नि भएको छ, सहयोग गर्नेसम्म जति सकेको होइन। छिमेकीहरूले भन्नुभएको छ कि यो घर पनि तैँले नबेच, यो पनि बेचिस् भने कहाँ गएर बिरामी ल्याएर राख्नुपर्छ, बरु हामी सकेसम्मको सहयोग उहाँ निको हुनुहुन्छ भने दिन्छु भन्नुभएको छ छिमेकीहरू सबैजनाले होइन। र पनि मलाई मेरो मन अडिँदैन सर, देख्दाखेरि मान्छे म अब राम्रै छु होला, मोटै देखिन्छ होइन, आफ्नो भित्रको पिर व्यथा के छ मेरो भन्ने अब हजुरहरू सबैले नि देख्नुहुन्छ। अब मेरो छोरी अब पढाउनु पर्ने भएको छ, उसलाई अब मैले अलि सिप दिनेवाला, उसलाई मैले अब उसले भनेको थियो बा मलाई होटेल म्यानेजर पढाइदिनु ल भनेको थियो उसले। अब मैले अहिले होटेल म्यानेजर त होइन, मैले पहिले मैले त्यो पढाउनु त होइन, मैले अब स्कुल पनि पढाउन नसक्ने अवस्था भएको छ।
होटल म्यानेजमेन्ट।
मेरो छोरा भनेको अब उसको मैले फिस पनि तिर्न सकेको छुइनँ सर। अब सरहरूले पनि भन्नुभएको छ अब तपाईँले बिरामी चाहिँ निको पारेर ल्याउनु, अब त्यसको समाधान बिरामी निको पारेर ल्याउनु भयो भने त्यतिखेर हामी भनौँला भन्नुभएको छ। अब नानी छोरी सानी छोरी यही स्कुल हालेको छु,
यो त
स्कुल नै हालेको छु मैले नानीलाई। अब यो मनार स्कुल पढ्छ छोरी, बोर्डिङ पढाउन नसकेर मेरो समस्या अब यस्तै भएको छ सर। मैले के गर्ने अब देश विदेशमा हुने मेरा दाजुभाइहरू दिदीबहिनीहरू सबैलाई मेरो नमस्कार छ होइन। उहाँहरूले पनि मेरो दुःख र मेरो पीडा हेरेर मेरो बिरामीलाई मैले कसरी बचाउनु, अब दाजुभाइहरू सबैजनाले हाम्रो मेरा इष्टमित्रहरूले पनि अब मेरो भन्दा पनि बिरामीको अवस्था हेरेर होइन मलाई गर्नुपर्ने सहयोग त मलाई भन्दा पनि बिरामीलाई हो, मलाई नै अब जस्तो नै भइसकेको छ सर। मैले गर्नुपर्ने भएर जहाँ हिँड मै जानुपर्छ, जता जहाँ मै जानुपर्छ, अब हिँड्न जहाँ गएर जे गर्नुपर्छ मैले गर्नुपर्छ। म अब अहिले साँच्चै भनौँ भने मेरो कोही रहेन रहेछ, मेरो सहारा मेरो लागि मैले सहारा अहिले पाएको पनि छुइनँ। हजुरहरू आउँदाखेरि मलाई धेरै सहारा लाग्यो होइन।
तपाईँको अनि जस्तै दाईको अब दाजुहरू भाइहरू हुनुहुन्न,
दाजुभाइ हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, एकजना दाइ हुनुहुन्छ पर बोक्रामा हुनुहुन्छ। दाइले पनि उहाँहरूको अवस्था पनि ठिक ठिकै छ।
उहाँहरूको अवस्था कस्तो छ?
अब उहाँहरूले भनेको अब के गर्ने, मृगौला दिनुपर्छ भनेर भाइलाई अहिलेसम्म हेर्न पनि जानुभएको छैन। अब सक्ने सहयोगहरू चाहिँ ठुलो दाइले 10,000 गर्नुभयो, मालदाइले 10,000 रुपियाँ गर्नुभयो। उहाँहरू अब गएर मैले साँच्चै भन्नुहुन्छ भने बिरामी पनि मैले एक्लै छोडेर आएको छु। अहिले म आएको अब
अनि बिरामीको रेखदेख चाहिँ कसले गर्नुहुन्छ उहाँ?
बिरामीको एक रेख भनेको मेरो दाजुको छोरा भाइ उहाँ छ, त्यो भाइलाई हेर्दै गर भनेको छु। अनि मेरो एकजना बहिनी छन्, मित बहिनी पर्छन्, त्यो मित बहिनीलाई खानासाना पकाएर खुवाएर आऊ भनेर त्यही हिसाबले म आएको छु सर।
कोठामा राख्नु भएको छ उहाँ?
अहिले कोठामा राखेको छु।
अनि के कति कति दिनमा डायलिसिस गर्नुहुन्छ, के छ?
अहिले मङ्गलबार र शनिबार डायलिसिस गराउँदै गरेको छ उहाँलाई।
हजुर,
अब उहाँलाई हप्तामा दुईचोटि डायलिसिस गराउँदै गरेको छ। अब हामीले डायलिसिस पनि अब हाम्रो अहिले त्यो कागजपत्रहरू केही बनाएको छैन। कागजपत्र बनाउनका लागि अब यहाँ गाविसबाट पनि हाम्रो सुशील भाइले भन्नुभयो, तपाईँ पाँच थरको मान्छे हो, उहाँ नै बडा बाबा आमा बस्छ सराई सबै सर तपाईँहरूको उहाँ भएपछि तपाईँ एकचोटि उहाँ जानुहोस्, उहाँ राम्ररी बुझ्नुहोस्, उहाँबाट भएन भने म बनाइदिन्छु भन्नुभएको छ होइन।
भनेको तपाईँहरूले पाँचथरबाट मोरङ बसाइसराई ल्याउनु भएको छैन?
हामीले बसाइसराई ल्याउन त ल्याएको छौँ, तर त्यो अब सबै थोक मिल्ने हिसाबको छैन सर।
यहाँ बसाइसराई दर्ता गर्नुभएको छैन त ल्याएर गाउँपालिकामा?
त्यो हेर्नै पर्छ सर। मैले अब
अनि जस्तै अब यो एउटै परिवारभित्रको मृगौला मिलेको खण्डमा त्यत्रो धेरै खर्च पनि नलाग्ने र बिरामीलाई थोरै पैसामा पनि उपचार गर्न सकिने हुँदै गर्दा उहाँ तपाईँहरू परिवारको चाहिँ कसैको पनि मिलेन होइन?
मिल्न त मिल्छ सर, किन नमिल्ने।
मिल्छ तर आउन मान्नु भएको छैन।
अब
अहिलेसम्म 2 महिना 3 महिना भयो तर छोरालाई हेर्न
उहाँ
भनेको बुवा आमाहरू त अब निकै बढी उमेरको हुनुहुन्छ होला, उहाँहरूको त दिन पनि मिल्दैन होला।
जानु भएको छैन।
दाजुभाइ चाहिँ कतिजना हुनुहुन्छ?
दाजुभाइ 4 भाइ हुनुहुन्छ, अब दाजुहरू 3 जना हुनुहुन्छ। दाईहरूलाई मैले भने, दाई मलाई कि हजुरहरूले मलाई पैसा खोजेर पठाइदिनुहोस् कि पठाउन सक्नुहुन्न हजुरहरू भने बिरामीसँग आएर बसिदिनुहोस् भने होइन। त्यो अवस्थामा पनि मैले हुन त अहिले उहाँहरूले यो टिभीमा हेर्नुहुन्छ होला, फेसबुकमा हुनुहुन्छ होला, मलाई अब यस्तो भनेर भन्नुहुन्छ होला होइन। त्यो अवस्थामा मैले भन्न खोजेको यो अवस्थामा मलाई बिरामीसँग बस्ने सहयोग मात्रै भएको थियो भने नि मलाई कत्रो धर्म हुन्थ्यो कि सर।
तपाईँको जस्तै अब दुवै मृगौला फेल भयो तपाईँको श्रीमानको होइन, अब तपाईँको परिवारबाट मिल्यो भने थोरै रकममा 10-15 लाखको रकममा चाहिँ जुन बिरामीलाई निको पार्न सकिन्छ।
हजुर हजुर
र एकचोटि तपाईँ जति अब यो हेर्दै हुनुहुन्छ होइन, तपाईँको घर परिवारभित्रैबाट तपाईँको परिवारको सदस्यलाई चाहिँ के एकचोटि तपाईँ सार्वजनिक रूपमा अझै पनि एकचोटि आएर ब्लड टेस्ट गरेर मृगौला दिने वातावरण बनाइदिनुहुन्छ भनेर भन्न चाहनुहुन्छ कि चाहनुहुन्न?
हजुर, म भन्न चाहन्छु सर, तर भन्न चाहे पनि हाम्रो परिवारबाट हुँदैन सर।
के दिँदै दिँदैनौ भन्नुहुन्छ कि?
दिँदै दिनुहुन्न त्यो भन्नु न पट्ट।
उहाँहरूले मृगौला चाहिँ हामी दिँदैनौँ, बरु 40-50 हजार लाख रुपियाँ पैसा भए पनि हामी सहयोग गर्छौँ भनेर बोलीले बोलिदिनु भयो।
अनि
अनि अब अहिले बिरामीलाई कस्तो छ भन्दा अब त्यसमा हामी सब फन्सन कन्डिसन भएन, मुखले मात्रै बोलेर भएन, हाम्रो परिवार कस्तो के भन्ने मलाई सबै थाहा कन्फर्म भइसकेको छ सर। हुँदैन सर, हाम्रो सम्भव छैन सर।
घर परिवारबाट चाहिँ सम्भव छैन भनेपछि पैसा जुटाएर अन्यत्र कुनै माध्यमबाट नै मृगौला प्रत्यारोपण गर्नुपर्ने अवस्था छ।
हजुर,
अहिलेसम्म कति रकम सङ्कलन भएको छ तपाईँहरूको विनोद कार्की बचाउ अभियान जुन चलिराखेको छ त्यसमा?
अहिलेसम्म हाम्रो 4 लाख जति भइसक्यो सर।
त्यसमा अनि खर्च पनि तपाईँहरूको दैनिक जस्तो खर्च भइराखेको छ।
हजुर, भइरहेको छ, मैले पठाइरहेको छु उहाँलाई। अब अहिले दिनमा हाम्रो 3 पल्टसम्म टिचिङ हस्पिटलमा मैले पठाइरहेको छु। मेरो समस्या हेर्नु न, अब नानीको एसी थियो, अब मेरो अब पैसा पनि खोज्नुपर्ने मैले नै हुन्छ, घरको व्यवहार नि मैले गर्नुपर्ने हुन्छ। उहाँ अब डक्टर भयो, डक्टरहरूले मलाई फोन गर्नुहुन्छ, हुन्छ सर म लिएर आउँदैछु मेरो बिरामी भन्छु म होइन। अब उहाँलाई साह्रो गाह्रो भएको बेला मैले राति अब 12-1 बजी जतिखेर पनि मैले फोन उहाँलाई गरिराख्नुपर्छ। त्यस्तो उसलाई अब साँच्चै भनौँ भने 12-1 बजी पनि छाती दुख्यो भन्नुहुन्छ, उहाँको ब्लड सकिन पनि सकेको हुन्छ कि। त्यतिखेर पनि मैले फोन गरेर मेरो बिरामी लगिदिनु भनेर मैले भन्नुपर्छ। अनि उहाँहरू आउनुहुन्छ, भाइहरू, मेरो फुपूको छोरा दाइ हुनुहुन्छ, बहिनी छन्, भाइहरूलाई पनि यसो बसिदिनु भन्छु।
एक्लै बस्नुहुन्छ उहाँ चाहिँ कोठामा?
अहिले चाहिँ अब उहाँ त्यही बहिनी र मेरो मित बहिनी र उहाँ बस्नुभएको छ।
तपाईँहरूको जस्तै अब यो मृगौला प्रत्यारोपण गर्दाखेरि चाहिँ कहिलेसम्ममा गर्नुपर्ने अथवा के भन्नुभएको छ डाक्टरले?
तपाईँले हजुर मलाई डक्टरले भन्नुभएको थियो, हजुरले अब कहीँ कसै कोहीजना हुनुहुन्छ नि बुवा आमाको दिन लगाउनुहोस्, बुवा आमाको दिन अब मिलेन भने हजुरले दाजुभाइ हुनुहुन्छ होला, दिदीबहिनी हुनुहुन्छ होला, आफ्नो नातेदारबाट चाहिँ जसरी तपाईँले मृगौला, उहाँको मृगौला कुहिएको छैन, उहाँको मृगौला सरिएको छैन, उहाँलाई एकदम मजाले बचाउन सकिन्छ, 30-35 वर्षसम्म उहाँलाई बाँच्न सक्नुहुन्छ। उहाँको मृगौला अलिकति सुकेको मात्रै छ। उहाँको मृगौला मैले यहाँबाट लाँदाखेरि सर अब 4.6 मात्रै थियो होइन। अब अहिले उहाँको एउटा मृगौला चाहिँ अब त्यसको लेबर बढेर 6.8 पुगेको पनि छ एउटा मृगौला। अहिले अर्को मृगौला चाहिँ 4.6 छ होइन। उहाँलाई अब डक्टरको सल्लाह अनुसार अब अरूहरूले के भन्नुहुन्छ, घर लिएर आइज विराटनगरमा ले भन्नुहुन्छ, तर मैले ल्याउन सकेको छुइनँ सर। मैले एकदम अब बचाउनको लागि मेरो बच्चाहरूले पनि सानो सानो छ मेरो बच्चा, यो बच्चाहरूले नि बाबा भन्न पाओस् होइन। मेरो बच्चा चाहिँ अलिकति उनीहरूको खुट्टामा उभिन सक्ने हुँदा त मलाई पनि एउटा चित्त बुझ्थ्यो। अब म पनि 33 वर्षको आइमे हुँ होइन। अब मैले जेसुकै पनि अहिले धान्नु परेको छ कि सर, व्यापार पनि मैले धान्नु परेको छ। अब बच्चा उहाँलाई पढाउनु पर्ने भएको छ, अब उसले सिधिसक्यो, अब त्यसलाई मैले पढाउनु पर्ने अवस्था भएको छ, मैले पढाउन पनि नसक्ने मेरो अवस्था भयो। अब यो छोरा योलाई स्कुलमा लगाइदिएको छ, यो छोरालाई मैले बोर्डिङबाट निकाल्नु पर्ने बाध्यता भएको छ। बोर्डिङबाट सरहरूले चाहिँ भन्नुभएको छ निकाल्नु त भन्नुभएको छैन, पढ्दै गरोस् न त युवराजले भन्नुभयो।
भनेको विद्यालयले अहिले फिसको विषयहरूमा खासै केही पनि कुरा उठाएको छैन।
कुरा उठाएको छैन। हजुरले राम्रो उपचार गरेर आउनु, राम्रो गर्नु भन्नुभएको छ। मलाई त्यस्तो साह्रो चेपेको छैन। हजुर, अब सरहरूले पनि हामी पैसा उठाएर दिन्छौँ।
अब जस्तै यो भिडियो जसले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ होइन, उहाँहरूलाई तपाईँले तपाईँको शब्दमा होइन सकेको सहयोग गरिदिनु भनेर एकचोटि अपिल गरिदिनु।
हजुर हजुर हजुरहरू सबैलाई नमस्कार मेरो होइन। देश विदेश आमा बुवा दाजुभाइ दिदी बहिनीहरू, मेरा अब इष्टमित्रहरू होइन, कुलकुटुम्बहरू को को हुनुहुन्छ विदेशमा हुने स्वदेशमा हुने हजुरहरू सबैले देख्ने जतिले मेरो चाहिँ परिस्थिति अनुसारको होइन, मेरो श्रीमानको चाहिँ दुइटै मृगौला अब ड्यामेज भयो भने दुनियाँ दिमाना हाम्रो भइसकेको छ। उहाँहरू सबैले जति सक्नुहुन्छ उहाँहरूले अब सहयोग सकेसम्मको सहयोग हजुरहरू सबैले गरिदिनु भयो भने मेरो श्रीमान मैले बचाउन सक्छु भन्ने मलाई एउटा आशा पनि लाग्छ होइन। उहाँहरूलाई अब के भन्न चाहन्छु भने म अब दाईहरू पनि सबै अब विदेश विदेशमै हुनुहुन्छ भएन, अब हाम्रो अब नचिन्ने इष्टमित्र पनि त हुन सक्नुहुन्छ हाम्रो। सबैजनाले अब मलाई सहयोग गरिदिन सक्नुभयो, जति सक्नुहुन्छ उहाँहरूले सकेसम्मको सहयोग गरिदिएदेखि मलाई धेरै धेरै उहाँहरूलाई पनि धन्यवाद दिन्छु। उहाँहरूलाई अब खाता नम्बर पनि चाहियो भने हाम्रो खाता नम्बर कसरी,
विनोद कार्कीको नाममा खाता खोल्नु भएको छ कि छैन?
उहाँको नाममा सानेमा ब्याङ्कको चाहिँ खोलेको छु सर मैले उहाँको नाम। अब त्यो चाहिँ मिल्छ मिल्दैन हजुरले पनि भनिदिने, म केही जान्दिनँ, मलाई यस्तो परिस्थिति पनि परेको थिएन होइन।